यो पार्टीभित्रको सन्दर्भमा कुराकानी गर्दा हामी यहाँ नेपाली कङ्ग्रेसका मतदाताहरूले पछिल्लो दुई निर्वाचनमा प्रतिनिधि सभामा मतदान गर्न पाएन। प्रतिनिधि सभामा मात्र होइन, प्रदेश सभामा पनि मतदान गर्न पाइएन पछिल्लो पटक। यसपटक नेपाली काङ्ग्रेसले लिएको आफ्नो अडान अथवा चाहिँ यसको स्पष्ट दृष्टिकोण अनुसार 165वटै क्षेत्रमा नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार दिएर गएको छ। यसपटक त रुखलाई मत हाल्न पाइयो, वर्षौँ भएको थियो, दशौँ वर्ष हुनलाई थालिसकेको थियो। एक किसिमले नेपाली कङ्ग्रेसको सम्पूर्ण फ्यामिलीमा उत्साह छ भने अर्को हामीहरू प्रतिनिधि सभामा निर्वाचित भएको साथी, प्रदेश सभामा निर्वाचित भएका साथीहरू जो अहिले प्रतिस्पर्धामा हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै ठ्याक्कै विषयगत हिसाबमा कुरा गर्दा वडा अध्यक्ष निर्वाचित भएको, प्रदेशको माननीय निर्वाचित भएको अथवा एउटा कुनै पालिकाको निर्वाचनमा निर्वाचित भएको कसैलाई पनि नेपाली काङ्ग्रेसले टिकट दिएको छैन। त्यो एउटा चाहिँ नि धर्मरेखाभित्र नेपाली काङ्ग्रेस देशव्यापी रूपमा निर्वाचनमा गइराखेको छ। तसर्थ अब यो प्रतिस्पर्धामा रहनुभएका साथीहरूलाई मैले आक्षेप लगाउन खोजे होइन, मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। 5 वर्षको निमित्त कमिटमेन्ट गरेर यो भारी चाहिँ मैले 5 वर्षको निमित्त बोकेँ भनेका साथीहरूले भारीलाई टुङ्गोमा नपुर्याइकन बिचमै चौतारोतिर बिसाएर सडकमा अलपत्र पारेर त्योभन्दा ठुलो भारी बोक्छु, मलाई अनुमोदन गरिदेऊ भन्ने विषयलाई अत्यन्तै प्रश्नवाचक चिन्हका हिसाबले उहाँहरूले यो कुरालाई उठाउनु भएको छ। नम्बर 1। नम्बर 2, के को निर्वाचन भइरहेको त यो? यो त प्रतिनिधि सभाको निर्वाचन भइराखे, के को निमित्त त भन्दै गर्दाखेरि ऐन बनाउने कुरा, कानुन बनाउने कुरा, सभामुख महोदय 39वटा कानुन अझ पनि बन्न बाँकी छ भन्ने कुरा उठाउनको निमित्त हो नि त। एक्सपोजरको हिसाबले अगाडिका साथीहरूले के गर्नु भएको छ, कसो गर्नु भएको छ, त्यो नागरिक तहमा, मतदाता तहमा उहाँहरूले विश्लेषण गर्नुभएको छ। र अब व्यक्तिगत रूपले मलाई एउटा पोलिटिकल कोर्स पुरा गरेको, पेसागत हिसाबले कुराकानी गर्दै गर्दाखेरि मानवशास्त्रको निरन्तर 17 वर्षसम्म प्राध्यापन कर्म गरेको होइन, एका ठाउँमा जाँदै गर्दाखेरि जो चाहिँ अत्यन्तै सामान्य विषयहरू छन् त्यहाँको स्थानीय बासिन्दाको हिसाबले निरन्तर गुड्नुपर्ने गाडी नगुडेको कारणले गर्दाखेरि पाएको दुःख, पब्लिक भेहिकलले रुट चेन्ज गरिदिएको कारणले गर्दाखेरि यो चाहिँ स्पेसल्ली हाम्रो जितपुर तारकेश्वर 3 को जो चाहिँ यो चाहिँ हाम्रो एउटा बाटोबाट चलिरहेको गाडी बिच बाटोबाट हालेको कारणले गर्दाखेरि नागरिकले त्यो ठाउँमा पाइरहेको दुःख। अब यस्तो किसिमको चाहिँ विषयहरू चाहिँ अलिकति मैले नजिकबाट सुन्न अवसर मलाई प्राप्त भयो। केही ठाउँमा चाहिँ अब विकास निर्माणकै सन्दर्भमा पहिरो नै लड्न थालिसकेको ठाउँमा एउटा सामान्य खर्चले बन्ने विषयहरू पनि त्यो चाहिँ छायामा परेको, नबनेको अवस्थाहरू पनि त्यस्तो देखियो विकास निर्माणको सन्दर्भमा। अहिले नागरिकको चेतनाको स्तर यति उपल्लो तहको भइसकेको छ कि यो चाहिँ वडा अध्यक्षको निर्वाचन भइरहेको होइन, यो चाहिँ स्थानीय प्रमुख अथवा चाहिँ नि उपप्रमुखको निर्वाचन भइराखेको होइन, यो त नीति बनाउने सन्दर्भको निर्वाचन हो भन्ने जो चेतना छ, यस कारणले गर्दाखेरि भनौँ न यो आँखामा पनि एक्सरे फिट गरेर कुन चाहिँ उम्मेदवार यसको लागि काबिल छ भन्ने हिसाबमा उहाँहरूले बिस्तारै बिस्तारै आफ्ना अभिमतहरू राखेको मैले पाएको छु। अब यो मुखाले जवाफ जस्तो होला। हाम्रो उपसभापति विश्वप्रकाश शर्माले भन्नुभयो, कुनै एउटा कम्पनीले नयाँ उत्पादन बजारमा ल्यायो भने त्यो नयाँ हुन्छ कि हुँदैन? 300 वर्ष अगाडि स्थापना भएको कम्पनीको उत्पादन सधैँभरि पुरानो भन्न मिल्छ र? मिल्दैन नि त। अब जन्मका हिसाबले नयाँको कुराकानी गर्ने हो भनेदेखि जन्मको हिसाबले त नयाँ त के साह्रै नै नयाँवाला पार्टी पनि छन्, तर कर्मका हिसाबले नयाँको कुराकानी गर्ने हो भनेदेखि त नेपाली काङ्ग्रेस जस्तो अहिलेको सबैभन्दा नयाँ र युवा चेतना राख्ने र सामाजिक सन्तुलनलाई बिग्रिन नदिने चेतना राख्ने पार्टी समग्रतामा हाम्रो सामाजिक सन्तुलन नबिगारिकन अगाडि जानुपर्छ है।
भनेर चेतना राख्ने चेतना पो नयाँ होला त। तसर्थ नयाँ पार्टी त नेपाली काङ्ग्रेस नै हो, मैले यही नै दावा गरिराखेको छु। अब यो निर्वाचनको मुखमा कर्णप्रिय कुरा गर्ने प्रतिस्पर्धा हुन्छ, हेर्नुहोस्, उम्मेदवारहरूले गर्नुहुन्छ त्यो कुरा। तर वर्तमानको समाज चाहिँ कस्तो हो भने अरूलाई चिनी नखाऊ भन्नलाई पहिला आफूले चिनी खान छोड्नुपर्छ। अर्को भाषा प्रयोग गर्दै गर्दा एक्ट then speak भन्छ नि, कर्म बोल्छ क्या। आजभोलि मान्छेको मुखबाट निक्लिएको आवाजभन्दा पनि कर्म बोल्छ। आफूलाई नयाँ भनेर घोषणा गरिएका पार्टीका नेताहरूको कर्म छताछुल्ल बोलेको छैन र म यति मात्रै भन्न चाहन्छु, त्योभन्दा ज्यादा उहाँहरूलाई धेरै चोरी औलो म उठाउन्न, किनकि हामी लोकतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक चरित्रमा विश्वास गर्ने पार्टीको कार्यकर्ता भएका नाताले हाम्रो जिम्मेवारी के हुन्छ भने उहाँहरूको असहमति राख्ने अधिकारलाई पनि हामीले सुरक्षित गर्नुपर्छ र उहाँहरूलाई सँगसँगै अङ्कमाल गरेर लाने जिम्मेवारी पनि त हाम्रो हो नि। यो चाहिँ एक किसिमको बाबा पार्टी, आमा पार्टी अथवा यसलाई चाहिँ एउटा न्यायाधीश पार्टीको रूपमा बुझ्दै गर्दा यो वकिल पार्टीले जस्तो धेरै चर्चर हामीले गर्न मिल्दैन। सामाजिक सन्तुलनको विषय हो नि त यो, सामाजिक सन्तुलनको विषय हो नि। समाजभित्र अहिले हार्दिकता बिग्रिएर गएको छ नि। जोजोलोपा मदर टङ कति राम्रो सुनिन्छ, फ्याफुल्ला मदर टङ कति राम्रो सुनिन्छ, झोरले मदर टङ कति राम्रो सुनिन्छ। 59 किसिमको जनजाति र 100 भन्दा बढी भाषाभाषीको देश हो नि यो। र एउटा चेतनाको हिसाबले कुराकानी गर्दै गर्दाखेरि हामी जन्मिँदै गर्दा नेपाली जन्मिएको, आज पनि नेपाली र भोलि पनि नेपाली नै भएर बित्ने हो नि त। तर आज हाम्रो समाजमा के हुन थाल्यो भने पहिलो आफ्नो विशिष्ट परिचय, त्यसपछि नेपाली परिचय भन्ने चिज चाहिँ अलि सन्तुलन बिगार्ने टाइपको चिज आइरहेको छ। तसर्थ पनि लोकतन्त्रवादी नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराउनुपर्छ नम्बर 1। दोस्रो, अहिले प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारहरू हुनुहुन्छ नि त, जस्तो हाम्रो पार्टी नेपाली काङ्ग्रेसले हाम्रो पार्टी सभापति गगन कुमार थापालाई अबको प्रधानमन्त्री भनेर हामीले डिक्लेयर गरेर गएका छौँ नि। अन्य पार्टीहरूले पनि डिक्लेयर गरेर जानुभएको छ। म मतदातासँग अत्यन्तै विनयताका साथ हार्दिकतापूर्वक नरिसाइकन आँखा चिम्म गरेर शीतल भएर त्यो प्रधानमन्त्री पदको गरिमा कायम गरेर जाने, त्यो प्रधानमन्त्री पदमा गइसके पछाडि प्रधानमन्त्रीय भाषा प्रयोग गर्ने, प्रधानमन्त्रीय कर्म प्रस्तुत गर्ने व्यक्ति हामीले दावा गरेका छौँ गगन कुमार थापा हो। उहाँलाई प्रधानमन्त्री बनाउनको निमित्त त नेपाली काङ्ग्रेसको प्रतिनिधि सभामा प्रतिस्पर्धामा रहेका उम्मेदवारहरूलाई त उहाँहरूले गो अहेड भन्नु पर्ला नि त, इजाजत पत्र दिनु पर्ला नि त, लाइसेन्स दिनु पर्ला नि त, तसर्थ पनि निर्वाचित गर्नु पर्यो। र तेस्रो मेरो पर्सनल कमिटमेन्ट चाहिँ के हो भने मतदाताले मत दिएर अनुमोदित भइसकेपछि प्रतिनिधि सभामा पुगिसकेपछि कस्तो झुर मान्छेलाई मतदान गरिएछ भन्ने अवसर म दिन्न। लगावका साथ डेडिकेटेड भएर कुनै पनि इस्युमा, त्यो राष्ट्रिय इस्यु, त्यो अन्तर्राष्ट्रिय इस्यु, त्यो लोकल इस्यु, त्यसमा चाहिँ गम्भीर तरिकाले निर्णय गर्नुभन्दा अगाडि यो निर्णयको दीर्घकालीन र अल्पकालीन सामाजिक प्रभावहरू के रहन्छन्, सांस्कृतिक प्रभावहरू के रहन्छन् भन्ने कुरामा एकदमै इमान्दार भएर काम गर्छु। म आफ्नो टाउको निहुराउने काम पनि गर्दिनँ, शिर झुकाएर हिँड्नुपर्ने काम पनि गर्दिनँ र तपाईँको मतको उच्च सम्मान, क्या गजबको मान्छे निर्वाचित गरेर पठाइएछौँ भन्ने कुरामा म अहोरात्र लाग्छु। तसर्थ पनि हामी निर्वाचित हुनुपर्छ भन्ने मलाई लाग्छ। म यस कारणले अब्बल हुँ, म आफैले भन्नु राम्रो हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ मतदाताले भन्ने हो। मेरो चाहिँ विषय के हो भने म एउटा राजनीतिक कोर्स पुरा गरे मान्छे हो। म नेपाल विद्यार्थी सङ्घको 3 पटक केन्द्रीय सदस्य भएको। हाम्रो अहिलेको पार्टीको उपसभापति विश्वप्रकाश शर्मा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदै गर्दा केन्द्रीय समितिमा बसेर काम गरे मान्छे हो। त्यसै गरेर गुरुराज घिमिरे अहिले जो महामन्त्री हुनुहुन्छ उहाँ अध्यक्ष हुँदै गर्दाखेरि केन्द्रीय समितिमा बसेर काम गरेको। एवं रीतिले केशव सिंह अलि छायामा पर्नु भएको छ, उहाँ पनि मेन स्ट्रिममा आइहाल्नुहुन्छ, उहाँको केन्द्रीय समितिमा बसेर काम गरेको। र पूर्व स्वास्थ्य मन्त्री अहिले जो हाम्रो पार्टीको महामन्त्री हुनुहुन्छ प्रदीप पौडेल, उहाँ प्रेसिडेन्ट हुँदै गर्दाखेरि भाइस प्रेसिडेन्ट भएर काम गरेका मान्छे हुँ, नम्बर 1। पार्टीको चाहिँ एकाडेमीमा बसेर, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा बसेर विद्यार्थी राजनीतिदेखिकै यात्रालाई जोड्दै जाँदाखेरि म 72वटा जिल्ला पुगेको मान्छे हुँ। नीति बनाउँदै गर्दा त सबैतिर हेरेर नीति बनाउनु पर्छ होला नि त। र त्योभन्दा अर्को विषय, नेपाली काङ्ग्रेसको प्रतिबद्धता पत्र लेखन समितिको चाहिँ म सदस्य पनि हो। एउटा यस हिसाबले पोलिटिकल कोर्स र मेरो जीवन चाहिँ पारदर्शी जीवन। हेर्नुहोस्, मैले मेरो भान्सामा जोहो गर्ने चामल तरकारी, मेरो शरीरमा लगाएको कपडा, यो चाहिँ कहाँबाट आर्जन गरेको भन्दै गर्दाखेरि प्राध्यापन कर्म गरेर आर्जन गरेको। यही सरस्वती क्याम्पसमा 17 वर्ष पढाएको मान्छे हुँ। हेर्नुहोस्, त्यही सिद्धि गणेशको चाहिँ नि एसएलसीको थर्ड ब्याचको चाहिँ नि फर्स्ट बोय हुँ म। तसर्थ मेरो आइडेन्टिटी यही नै छ, यसमा विचार गरिदिनुहोस्। मैले गर्ने निवेदन यति मात्रै। अब तत्कालै सम्बोधन गर्नुपर्ने सन्दर्भमा यो जुन रिङ रोडको धुलामे सडकहरू छन्, यसलाई चाहिँ एकदमै ग्रिनरी तत्कालै गराइहाल्नु पर्यो। रिङ रोडको एक्सपान्सन सँगसँगै साइकल लेनदेखि लिएर मान्छेको चाहिँ नि त्यो डिफ्रेन्टली एबल अपाङ्ग मान्छेहरूलाई पनि अपाङ्ग मैत्री सडक बनाउने कुरा, अब यो विश्वव्यापी स्ट्यान्डर्डको कुरामा हामीले कति सक्छौँ कति सक्दैनौँ त्यसमा हेक्का राखेर गरिहाल्नुपर्ने काम एउटा यो रह्यो भने, अर्को चाहिँ हाम्रो काठमाडौँको सभ्यता विष्णुमती, हाम्रो काठमाडौँको सभ्यता सामाखुसी जो चाहिँ असाध्यै फोहोर छ नि, नाक थुनेर हिँड्नुपर्ने हुन्छ नि, यसको उचित व्यवस्थापन, यसलाई चाहिँ त्यो क्लिन गर्ने कुरामा, यसको चाहिँ नि फोहोरहरू हटाउने सन्दर्भमा एकदमै अल्पकालीन र दीर्घकालीन योजनासहित काम गर्नुपर्ने प्रष्ट रूपले त्यो देखिएको छ। र हामीसँग भएको आफ्नो एरियाभित्रको जुन प्रपर्टी छ त्यो चाहिँ यहाँका नागरिकका हिसाबले त्यसलाई सुलभ ढङ्गले प्रयोगमा ल्याउन पाउने, त्यसलाई चाहिँ उपभोग गर्न पाउने, उपयोग गर्न पाउने विषय चाहिँ तत्कालै सम्बोधन गरिनुपर्ने विषयको रूपमा मैले लिएको छु, मैले बुझेको छु। नेपाली काङ्ग्रेसको निर्वाचन चिन्ह रुख बाहेक अर्को परिकल्पना पनि गर्न सकिन्न भनेर पार्टी सभापति गगन कुमार थापाकै सिग्नेचरमा 165 ठाउँमा नै सबै निर्वाचनको मार्गमा अगाडि बढिसके पछाडि यो त प्रश्नको निमित्त मात्रै प्रश्न भएन र यो एकदमै एक ढिक्का छ, एकत्रित छ। म मतदातालाई, आदरणीय मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल देशमा यो पहिलो र अन्तिम पटक निर्वाचन भइरहेको छैन। मत विभाजन हुन सक्छ, तर मन विभाजन गर्ने काम कदापि पनि नगरौँ। मेरो पहिलो सन्देश यही नै हो। र दोस्रो सन्देश म आग्रह गर्न चाहन्छु, लोकतन्त्रवादी भएका नाताले नेपाली काङ्ग्रेससँग असहमत राख्ने पक्षलाई पनि अङ्कमाल गरेर जाने हाम्रो दायित्व हो, त्यो हामी पुरा गर्छौँ। र तेस्रो र अन्तिम सन्देश के हो भने मतको हिसाबले छरछिमेकको सम्बन्ध नबिगारौँ। 11th our भन्ने चलन छ नि, असाध्यै जिन्दगीको सबैभन्दा ठुलो सकस परेको क्षणमा सम्झिने कसलाई हो भने सबैभन्दा पहिलो सम्झिने पात्र चाहिँ के हो भने छरछिमेक नै हो। त्यो हार्दिकता, त्यो विनयशीलता र त्यो एक भावलाई चाहिँ नि कायम गरेर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। जसरी नेपाली कङ्ग्रेसका साथीहरूले नेपाली काङ्ग्रेसलाई प्रेम गर्नुहुन्छ, त्यसै गरेर अन्य पार्टीका साथीहरूले पनि उहाँहरूको पार्टीलाई गर्ने प्रेमको अधिकारलाई सुरक्षित राख्नुपर्छ। अन्तिममा एउटै आग्रह के हो भनेदेखि अहिले को व्यक्तिले जित्ने, कुन पार्टीले जित्ने भन्दा पनि महत्त्वको विषय चाहिँ के हो भने चेतनाको कुरा हो। हाम्रो सामाजिक सन्तुलन नराम्रोसँग गडबडिएको छ, हामीलाई विभक्त गर्न कोसिस गरिएको छ। सुपारीदेखि स्याउसम्म फल्ने हाम्रो जो भूगोल, 59 किसिमको हाम्रो जनजाति, 100 भन्दा मास्तिरको भाषाभाषीको चाहिँ नि एकतामा चाहिँ नि यो कागती दुधमा हाल्ने फटाउनेवाला काम भइरहेको छ। यो चाहिँ नि दही बनाउनको निमित्त दुधमा जोर्नी हाल्ने सन्दर्भलाई तपाईँहरूले मलजल गर्नुपर्छ, साथ दिनुपर्छ, यही आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।